धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष तथा लुम्बिनी वाङ्मय प्रतिष्ठान जिल्ला कार्य समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथि आदरणीय गुरु जिल्ला समन्वय समिति प्रमुखज्यू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण उपस्थित साहित्य अनुरागी महानुभावज्यूहरू, आज मलाई निकै खुसी लागेको छ। अर्घाखाँचीको एउटा साहित्य भण्डारमा नयाँ कोसेली थपिएको छ, जसलाई हामी धेरै सम्झाउनु पर्ने हुन्छ। त्यो कोसेली थप्ने स्रष्टा आदरणीय व्यक्तित्व कवि कमल पोख्रेल प्रेमीज्यूलाई म हृदयदेखि नै बधाई दिन चाहन्छु। उहाँले अथक परिश्रमका साथ लामो परिश्रम गरेर एउटा साहित्य जगतलाई भरिपूर पार्नका लागि एउटा थप ढुङ्गा हामीलाई पस्कनु भएको छ। उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण साहित्य क्षेत्रको अनुरागीहरूको तर्फबाट म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको यो जागिरे जिन्दगी भन्ने कविता सङ्ग्रहका बारेमा केही संक्षिप्त समीक्षात्मक टिप्पणी गर्न पाउँदा म आफूलाई एउटा गौरवान्वित महसुस गरेको छु। हाम्रा अर्घाखाँचीका धेरै स्रष्टाहरूमध्येको एक उज्यालो ताराका रूपमा कमल पोख्रेलजी हुनुहुन्छ। उहाँले आफ्नो जागिरे समयका सन्दर्भमा धेरै कविताहरू रचिएको र ती कविताहरू सबैलाई सङ्ग्रह गर्न नसकेको, विभिन्न द्वन्द्वकालमा विभिन्न कालखण्डमा ती नष्ट भएको र केही बचेखुचेका कविताहरूलाई सङ्ग्रह गरेको भन्ने कुरा त्यो सङ्ग्रहको आफ्नो भनाइमा उल्लेख गरिसक्नु भएको छ। यहाँले जे जति हामीलाई समेटेर दिन सक्नुभएको छ त्यसका लागि हामी सबै साहित्य अनुरागीहरूको तर्फबाट म फेरि पुनः उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। उहाँको यो कविता सङ्ग्रहमा 61वटा कविताहरू सङ्ग्रहित भएका छन् र ती 61वटा कविताहरूमध्येको कुनै एउटा कविता जागिरे जिन्दगी भन्ने कविता यही शीर्षकमा आफ्नो एउटा कविता सङ्ग्रहको सिङ्गो नामाकरण गर्नुभएको छ र यो कवितामा विभिन्न रङ्गका, विभिन्न शैलीका, विभिन्न ढाँचाका, विभिन्न भाकाका र विभिन्न भाव बोकेका धेरै कविताहरू रहेका छन्, जसले देशको सिङ्गो समग्र यथास्थितिलाई चित्रण गर्ने प्रयास गरेको छ। साहित्य समाजको दर्पण हो भने साहित्य कवि हृदयको कलात्मक प्रस्तुति पनि हो। ती कलात्मक प्रस्तुतिका सन्दर्भमा उहाँले धेरै रचनाहरू गर्नुभएको छ। आफ्ना अनुभूतिलाई एउटा कृतिका रूपमा उतार्ने प्रयास गर्नुभएको छ र यी 61वटा कविताहरूमध्ये उहाँका विभिन्न विधा अथवा विभिन्न क्षेत्र र विषयमा समेटिएका छन्। ती जस्तै प्रकृति प्रेमसँग समेटिएका कविताहरू धेरै छन्, जसमा 6वटा मुख्य रहेका छन्। साँझको बेला, वसन्त ऋतु, हिमालय, वर्षाको समय, मेरो गाउँ जस्ता कविताहरू प्रकृति प्रेमसँग नजिक रहेर रचिएका कविताहरू हुन् भने श्रृङ्गार रसमा पनि उहाँका धेरै कविताहरू छन्, जसमध्येका मुख्य 3 कविता हुन् सुन्दरीहरू, माया सीताको बिछोडमा जस्ता मुख्य कविताहरू हुन् श्रृङ्गार रसमा रचिएका। त्यसै गरी राष्ट्रप्रेमका कविताहरू उहाँका धेरै छन्। आऊ बुद्ध, युवा तिमी देशको, विदेश कस्तो छ, शान्ति कसरी मिल्छ र शान्ति किन हराएको जस्ता धेरै अनि शहीद मेरो गाउँ जस्ता कविताहरू विशुद्ध राष्ट्र प्रेममा रचिएका कविताहरू हुन्।
यहाँ होइन, ऊ त्यो राखेको अगाडि ऊ त्यो।
यसमा राष्ट्रिय भावना ओतप्रोत भएको छ भने सबभन्दा धेरै उहाँका कविता हाम्रो समाजमा रहेका व्यथिति, विसङ्गति, विकृतिहरूलाई छेडछाड गर्दै त्यसको सुधारका खातिर लेखिएका व्यङ्ग्यात्मक कविताहरू धेरै छन्। यसमा मुख्य 14वटा कवितालाई मैले मुख्य व्यङ्ग्यात्मक कविताका रूपमा पाएको छु, जसमा बिरालो हात्ती, अझै पख लामखुट्टे, मैले बिहे गर्दिन, म ठुलो हुँ, म किन हराएँ, पाङ्ग्रे रिसाएछ, झुसिलकिरा पुतली, सहरको मान्छे, ज्यामिरे जिन्दगी, जागिरे जिन्दगी, भ्रष्टाचारी, यहाँ यस्तै छ, यहाँ भत्ताभुङ्गको अनि भ्रष्ट भकुण्डो आदि कविताहरू मुख्य रूपले समाजका विकृति र विसङ्गतिहरूलाई चिरफार गर्दै त्यसप्रति झटिलो प्रहार गर्ने गरी लेखिएका कविता हुन् भने अन्य वर्णनात्मक विषयवस्तुलाई लिएर लेखिएका धेरै कविताहरू छन्, जसमध्ये आमा, छोराछोरी, भानुको सम्झना, साथी, मान्छे जस्ता कविताहरू वर्णनात्मक अथवा विषयवस्तुलाई वर्णन गरेर आफ्ना अनुभूतिहरूलाई कलात्मक रूपमा प्रस्तुत गर्ने गरी लेखिएका कविताहरू हुन्। समग्रमा कविता भित्रका यी धेरै कविताहरूमध्ये मैले एउटा कविता उहाँको अलिकति शैलीगत रूपमा पनि उत्कृष्ट ठानेको मेरो गाउँ भन्ने कविताको एक दुई अंश पढ्ने अनुमति चाहन्छु। यहाँ आफ्नो गाउँको वर्णन गर्दै मात्रा छन्दमा, मात्रा छन्द जसलाई झ्याउरे छन्द पनि भन्छौँ हामी, मात्रा छन्द अन्तर्गतको त्यो छन्दमा लेखिएको रहेछ। छन्दका दृष्टिले यो मात्रा छन्दको उत्कृष्ट कविता हो भन्ने मलाई लाग्छ। जालकाँडा फेदमा छ मेरो सानो गाउँ, प्यारो लाग्छ जन्मिएर हुर्किएको ठाउँ, घामसित झुल्किदिन्छ डाँडा हिमाल चुली, रामपथे त राम्रो लाग्छ पल्लो वन पनि, गाउँमा लाग्छ थरी थरी फुलहरूको मेला, वनमा भने ऐसलु र काफलको भेला, सपनाभरि घुमिरहन्छन् मेरो सानो गाउँ, स्वर्गभन्दा राम्रो छ है बेभरना त्यो ठाउँ, पल्लो घर वल्लो घर सुन्दर फुलबारी, अहिले भने कोही भएन गर्ने रखवारी। अहिले विकृत यो बाहिरतिर जाने र गाउँलाई खाली बनाएको सन्दर्भमा र अहिले विश्व महामारीका रूपमा विशेष गरी यो अहिलेको समय सन्दर्भसँग पनि जोडिने सबै गाउँ फर्केर गाउँलाई माया गरेको अवस्थामा रचिनुपर्ने कविता तात्कालीन समयमै उहाँले रच्नुभएको यो अहिलेको समयसँग पनि सान्दर्भिक भएको हुनाले मैले यसलाई पढ्ने जमर्को गरेको हुँ। खुसी हुन्छु मेरो गर्व लाग्छ मलाई त्यस्तो सुन्दर ठाउँ देख्दा, खुसी हुन्छ मेरो गाउँको केही कुरा लेख्दा, जाने भए सँगै हिँड मैले घुमाइदिउँला, नौरङ्गे त्यो डाँफेलाई नाच्न लगाइदिउँला, चिनाइदिउँला खोटे सल्लाह बडा खोलासँग, जाही जुही फुलेका छन् बास्ना मग मग, मेरो गाउँमा चिरचिराउने चेतनाकी चरी, आँखाभरि सधैँ देख्छु त्यही वरिपरि, लाउने गर्थे फुलहरू घर वरिपरि, म जन्मेको मेरो ठाउँ घुम्छ मनभरि, म जन्मेको मेरो ठाउँ घुम्छ मनभरि। यो कविता मैले यहाँ भएका कविताहरूमध्ये छन्दका दृष्टिले सबैभन्दा उत्कृष्ट अथवा सबै कुरामा त्रुटिरहित कविताका रूपमा मैले पाएको हुनाले म वाचनै गर्न भित्रैदेखि उत्सुक भएर मैले वाचन गरेँ। समीक्षाका सन्दर्भमा वाचन गर्नु आवश्यक थिएन तापनि मैले यो एउटा दृष्टान्तका रूपमा यहाँ प्रस्तुत गरेँ यहाँहरू समक्ष। भाषा शैलीका दृष्टिले मैले यो समीक्षा गर्नुपर्छ। यहाँ उहाँको एउटा जुन आँकुराका रूपमा भर्खर निक्लेको यो सायद यो पहिलो कृति हो। त्यसैले यहाँ अझै परिमार्जनका कुराहरू उहाँसँग बाँकी छन्, गर्नुहुनेछ, गर्नुहुन्छ। धेरै राम्रो छ। शैलीगत रूपमा जुन कवितामा हुनुपर्ने गेयात्मकता हो त्यो यहाँ राम्रोसँग भेटाउन सकिन्छ। भाषा र शैलीका दृष्टिले भाषामा यो परिमार्जनको केही कमी कमजोरीहरू रहन सक्छन् जो कोहीमा पनि। मैले हजारपल्ट परिमार्जन गरेकामा माथि भेटिन्छन् भने यो त पहिलो हो, उहाँकोमा यसलाई दोष र खोट लगाउन ठाउँ भेटाउन्न म। र म भन्छु व्यञ्जना पक्ष राम्रै छ र अलङ्कारमा उहाँको अलङ्कारको पक्ष अर्थालङ्कार भन्दा पनि शब्दालङ्कारमा जोडदार प्रस्तुति मैले भेटाएको छु। शब्दालङ्कारमा अनुप्रास उहाँको सबभन्दा बढी जोड दिएको।